भइदियो सुरु।
अब यो घर मात्रै हामीले देखाएर भएन नि त।
हो।
हाम्रो घरभित्र अब हामीले हाम्रो पुर्खाहरूले चाहिँ अब हाम्रो भाँडा बर्तनहरू कस्तो थियो होला होइन, हाम्रो माङखिम कस्तो हुन्थ्यो होला, हाम्रो चाहिँ उहिलेको चाहिँ अब कसरी खाना पकाएर खान्थ्यो होला भन्ने पनि एउटा अहिलेको बच्चाहरूको क्युरिसिटी छ नि त होइन।
हो, पक्कै पक्कै। ओ, पक्कै पक्कै पक्कै।
एउटा हाम्रो यहाँ त्यसै गरेर यहाँ एउटा 3 चुल्हा राखिएको छ भित्र होइन।
हो हो।
तपाईँले एकछिनमा तपाईँले म देखाउन होइन।
पक्कै पक्कै म
अब त्यति मात्रै नभएर चाहिँ अब हामीले कस्तो कस्तो हाम्रो भाँडाकुँडाहरू थियो त होइन, हाम्रो मौलिक भाँडा बर्तनहरू, मौलिक अब कुराहरू छ भन्ने कुरा पनि यो घरमा झल्किनेछ।
हो हो।
एउटा चाहिँ कि 9 र 10 को परिकल्पनाबाट एउटा यो एउटा नमुना किराँतीहरूको घर मात्रै नभएर मैले भने नि अब सम्पूर्ण नेपालीको घर यस्तै नै थियो होइन।
ओ, पक्कै पक्कै, सम्पूर्ण नेपालीको भने हो त्यो।
र यसमा चाहिँ उहाँहरूले एउटा कल्पना गर्नुभयो, परिकल्पना गर्नुभयो, बन्नुभयो। यसमा मैले पनि एउटा सहयोग अब यो बन्दै जाँदाखेरि चाहिँ अझै यसो गरौँ न त्यसो गरौँ न भन्ने क्रममा मैले पनि सरसल्लाह दिएँ।
सरसल्लाह तपाईँले पनि ठुलो।
मैले पनि अब सहयोग अब के अरे 40,000 जुटाइदिएँ होइन।
ओहो, भनेपछि तपाईँले पनि।
अब हजुर, अब युकेदेखि हाम्रो सत्यकला गुरुङ के अरे नाना हुनुहुन्छ, उहाँले चाहिँ कि कोका अनि हाम्रो सुम्निमा पारुवाङलाई 1,10,000 होइन पठाउनु भएको थियो।
ओ।
उहाँलाई मैले एक वचन मात्रै भनेको थिएँ, उहाँले चाहिँ यो रेलिङको लागि 10,000 पठाइदिनु भयो। अनि हाम्रो 18 को अध्यक्षले हिजो हाम्रो 10,000 दिनुभयो होइन, हाम्रो अध्यक्ष प्रवीण राईले होइन।
ए, हाम्रो अध्यक्षज्यूले 18को। प्रवीण राईज्यूले।
अनि मैले 5,005 रुपियाँ दिएँ।
ओहो।
अनि मैले यसरी दिएँ है भनेर भनेपछि चाहिँ वास्तवमा मलाई चाहिँ कस्तो लाग्छ भने हामी मरेर जान्छौँ होइन, मरेर गइसकिसकेपछि हामीले छोडेर जाने भनेको हाम्रो नाम हो होइन, हाम्रो काम हो।
ओ, यही हो, पक्कै पक्कै एकदम।
र यस्तो राम्रो कामहरूमा चाहिँ के अब धनै नभए पनि मन छ है, मन छ, ल मैले दिएँ है भनेर भनेपछि प्राय गरेर दिने इच्छा गर्नुहुन्छ।
मन छ एकदम। ओ, पक्कै पक्कै।
त्यसै गरेर हाम्रो अधिवक्ता दर्शन गर्न भाइलाई पनि मैले कुरा राखेँ, 5,500 रुपियाँ दिइहाल्नु भयो होइन।
ओ,
त्यसै गरेर हाम्रो हरि पिदिम मनाङ्गे भनेर चिनिन्छ त भाइले चाहिँ अब 10,115 रुपियाँ त्यति दिनुभयो होइन।
ओहो।
मैले त्यसरी नै यहाँ तपाईँले देख्न सक्नुहुनेछ होइन।
जे होस्, भनेपछि सबैको धेरै साथ सहयोग रहेछ होइन यो घर निर्माण हुनुमा।
यो साँच्चै यो 9 र 10ले चाहिँ परिकल्पना गर्नुभयो र सहयोग अब जस्तै धरान 18 को मेरो दाजु बिर्ख राई हुनुहुन्छ, उहाँबाट पनि अब 50,000 सहयोग गर्नुभयो होइन।
गर्नुभयो। ओ, ओहो। ओहो हो।
मनकारी दाताहरूले उहाँले चाहिँ हामीलाई सहयोग गर्नुहोस् है भनेर चाहिँ उहाँले आह्वान त गर्नुभएको थिएन, तर यो हाम्रो एउटा मौलिक घर हो र हामीले पनि अब सहयोग गर्नुपर्छ। हाम्रो पनि एउटा के अरे नाम थपियोस्, एउटा इँटा थप्ने काम हामीले पनि गरौँ भन्ने हिसाबले उहाँलाई नसोधिकन मैले चाहिँ आह्वान गरेको थिएँ होइन।
ओ।
र म एकदमै खुसी छु उहाँलाई चाहिँ यस्तो राम्रो घर बनाउने एउटा आकर्षक पनि बन्यो क्या यो ठाउँको एउटा आकर्षक नमुना घर
पक्कै पक्कै एकदम। ओ, पक्कै पक्कै एकदम एकदम नमुना घर बनेको छ क्या यो चाहिँ एकदमै। अहिले चाहिँ धरान 17को साकेला पार्कभित्र चाहिँ नमुना घर भनेर पनि हामी यसलाई चिन्न सक्छौँ।
हाम्रो यो चिनिन्छ।
यस्तो घर बनेको पनि छैन होला धरानमा सायद।
अझै मैले उहाँलाई के यहाँ आइडिया दिँदैछु भनेदेखि यसलाई टक्क यसरी गरेर यहाँ चाहिँ अब ढिकी राख्ने भन्दै हुनुहुन्छ, यहाँ चाहिँ ढिकी सार बनाऊँ होइन, टक्क यत्रो गरेर हाम्रो खोलमा चाहिँ टक्क निकालेर चाहिँ यहाँ अब ढिकी होइन, ढिकी पनि अब के अरे बनाऊँ भनेर मैले पनि अब अझै पनि मैले साथ सहयोग गर्नुपर्छ भनेदेखि गर्छु भनेर भनेको छु।
ए ओ हो, पक्कै। आहा, यति छाना निकाले खोलमा भनौँ न। ओहो ओहो।
अब तपाईँलाई म भित्र लान चाहन्छु।
भित्र चाहिँ मैले चाहिँ अघि नै भिजिट गरिसकेको छु, हाम्रो दिदीले सबै जानकारी दिइसक्नु भएको छ।
हजुर हजुर
विशेष गरी म भित्र जानुभन्दा पनि दिदीज्यू
हजुर, यहाँनिर अब यो ल ल यो के होला त?
ओ यसको जानकारी पाइसकेको छु।
लु तपाईँहरू आफैले चाहिँ पत्रकार महोदयहरूलाई मैले सोधेँ, यो तपाईँले देख्नु भएको थियो कि थिएन होइन?
यसो यो त मैले देखेकै चाहिँ यो मै पार्ने त्यो के अरे उहरूले पार्थ्यो नि के भोटेहरूले, मैले चाहिँ
मुही पार्ने ठेकी जस्तो छ।
त्यही हो, त्यही हो।
त्यो के अरे उसमा मात्रै देखेको।
यो चाहिँ है, यो चाहिँ यसबाट चाहिँ दुधलाई कुटेर चाहिँ हामी घिउ बनाइन्छ, मही यो गर्ने गरिन्छ होइन।
हजुर, आहा, त्यही हो। ओ, पक्कै पक्कै पक्कै। आहा, ओ,
अब यतानिर अब यहाँनिर तपाईँले यो हर्फे भन्छ है यसलाई चाहिँ, यो हर्फेमा चाहिँ यहाँ चाहिँ
ओ, अर्पे अर्पे, हजुर। घिउ,
घिउ।
घिउ राखिन्छ।
अनि अहिले पनि घिउै रहेछ, त्यो चाहिँ घिउै गनाउँछ।
यसको चाहिँ
अघि मैले त्यसको सुँघी पनि सकेँ।
घिउै गनाउँछ। अब हामीले सुरुमा यसमा चाहिँ हामी दही दुध तताएर चाहिँ यसमा चाहिँ हामी अनि दही बनाइन्छ।
आहा, दही। ए, आहा, आहा,
दही बनाइसकिसकेपछि हामीले मही बनाउनु पर्यो।
ओ,
अब यहाँ त मही बन्दैन, अनि यहाँको दही चाहिँ टक्कसँगले यहाँ सट्ट लाउने, अनि यो ठुलो ठेका
बन्दैन। आहा, ए, ओहो, ए ठुलोमा। आहा, ठेकीमा।
ठुलो सानो बजाउने
यसलाई चाहिँ ठेका भन्छ। अनि यो चाहिँ दही जमाउने हो। अनि मही बनाउने बेलामा यहाँ टक्क राख्ने,
जमाउने। ए मन्दने।
मन्दनी।
यो चाहिँ यसलाई चाहिँ यो मन्दनी बनिन्छ है।
आहा,
आयो खोइ, अरे आएन बहिनी।
टक्क यसलाई चाहिँ तारमा चाहिँ मूल खाँबामा बाँधिन्छ।
ओ ओ, पक्कै पक्कै पक्कै।
मूल खाँबा बाँधेपछि चाहिँ ठक्कले गरिया गरिया पारिन्छ।
अनि मै भनिन्छ खर खर।
अनि घरिघरि यसरी घुमाउनु पर्छ।
ओ
होइन, यस्तो बाँध्छ कि यस्तो बाँधेपछि नि यो त अब सानो भयो, यो ठिकठाक हो।
हजुर, अनि ठक्क घरिघरि यसरी चलाउनु पर्छ। अनि कतिको मही निस्केछ कि निस्केन भनेर यहाँ हेर्नुपर्छ
उहाँ त राम्रो 10 पाती 12 पातीको चाहिँ
ओ, पक्कै है।
है।
आहा, ओ
यहाँ हेर्नुपर्छ। यहाँ भयो भनेदेखि चाहिँ ए दही भएछ, फेरि घुमाएको घुमाएको गर्ने, टक्क
12 पातीको चाहिँ तपाईँको यो दही हुन्छ।
आहा,
गरेर टक्कैसँगले चाहिँ निकाल्ने।
पहिला घुमाउनु पर्छ र दही जमाउनु पर्छ।
माइला भाइ, यो मन्दनीलाई नि यहाँ कसरी बाँध्छ?
मन्दनीलाई होइन, यो त यसरी गर्ने हो।
यस्तो खाममा बाँधेर
होइन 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 होइन, यहाँ यसको यो तरिका छ क्या,
हजुर हजुर
यो
यो चाहिँ
हजुर,
त्यो त बाँध्नु पर्दैन होला।
यो बाँध्नुपर्छ
आहा, ए
यो बान्ने यस्तोमा हो क्या सानी,
औ ठेकीलाई,
यहाँ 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 बाँध्ने,
यो बान्ने होइन, यसलाई चाहिँ यसरी बान्ने हो,
ठेकीलाई है।
यहाँ बाँधेर तपाईँको यहाँ यहाँ तल बाँध्ने, अनि तपाईँको अठ्यारा
यसलाई चाहिँ यसरी बान्ने हो कि, अनि यसरी यहाँ बान्ने हो,
ल हाम्रो दिदीले चाहिँ अब मही पार्न
अनि यो अनि
बान्ने अनि बान्ने बाँधेर चाहिँ
आँट्नुभयो।
यो तान्ने,
खुट्टाले एउटा खुट्टाले
यहाँ माथि चाहिँ बान्ने, यहाँ
यहाँ पनि बानिन्छ, यहाँ पनि बानिन्छ, एउटा
यसरी गरेर चाहिँ यहाँ पनि बाँधिन्छ, यो
यहाँ पनि बाँध्ने,
माथि पनि बानिन्छ एउटा।
पनि बान्नु पर्यो नि त, यो
त्यो त्यहाँ होइन, यो खुट्टाले हो, यो चाहिँ यहाँ हो।
यहाँ,
टक्क यसरी
यो यहाँ हो, यहाँ तल
ए
पारेर चाहिँ यसलाई
खुट्टाले, अनि खुट्टाले तपाईँको यसरी पोइन्ट गरेर
त्यो चाहिँ खुट्टाले, त्यहाँ बानिँदैन।
होइन, तल पनि ठुलो त बाँधिन्छ होइन,
चाहिँ अन्त यो शेर्पाले त बुझ्नु यस्तो ढङ हुन्छ,
है शेर्पाले चाहिँ
टक्कैसँगले। अनि यो घुमाउनु पर्यो नि त, यसरी
शेर्पा माथि लेखको शेर्पाले त डोङ
यो चाहिँ यहाँ
गरिन्छ।
डोङ हान्छ।
बाँध्नुपर्छ।
अलिक छोटो।
ए त्यसरी।
अनि
अनि अब खुट्टाले पोइन्ट गर्नुपर्छ,
ए ओ
यसरी गर्ने हो।
ढिउवाउनु
अनि यहाँ
पक्कै पनि हो, यो चाहिँ हो पक्कै।
बनाउँदा
सो एकदम हाम्रो
अनि त्यो बन्धनी तान्नुपर्छ।
टक्कैसँगले
जे होस् हाम्रो दाइलाई थाहा रहेछ, पहिला
अनि के
यो अलिक छोटो भयो कि
मही पार्नु भएको थियो क्या तपाईँले दाइ?
थाहा नहुनु अन्त यस्तो यो
मैले त कति पारेको गोठो बसेको मान्छे हो नि
ए
गोटा
हामी।
ए ए त्यो भएर।
लेखमा बसेको मान्छे के थाहा नहुनु यी अब हेर्नुहोस्, अब
मै पारेँ है।
खुट्टाले, खुट्टाले।
खुट्टाले गर्ने, गरिया गरिया बनाउने
ओ
यहाँ समाउनुपर्छ यसरी।
बेला।
ए आहा, ल ल मही पारेँ है, मही ल है, मही खानु भोलि आउनु होला तपाईँहरू साकेला बाँके
यी लु हेर्नु, यही हो
हजुर हजुर,
मौली घरमा।
देख्नुभयो।
गजब। ल
अझ
ठुलो चाहिँ यता नि यस्तोमा नि बाँध्नुपर्छ कि।
यसलाई यो सानो ठेकी छ कि ठुलो ठेकीलाई पर्दैन।
हजुर,
ओ
10-12 पाथीको मैलाई त ठेलेर त छोरी मान्छेले मोही पार्छ पहाडमा।
पार्छ पार्छ।
म त पार्छ त थाहा छ त।
नजानु कतिमा पार्छ छोरी हामी म त
हामी फेरि धुप, छोरी मान्छेलाई फेरि धुप लाउनु चाहिँ दिँदैन, मही पार्नु दिन्छ,
ओ पक्कै
मिल्दैन।
धुप लाउनु चाहिँ दिँदैन।
म ट्याम्केमा बसेको हेर्नुहोस्, सेलमा ट्याम्के बसेको हेर्नुहोस्, उहाँ म उसमा चाहिँ निगालोको चाहिँ मुना खाएर बसेको हेर्नु।
ए हजुर
यो त मोही त कति खायो कति नि हेर्नुहोस् त नि अब।
हजुर हजुर, अब।
पक्कै पनि। र एकदमै हाम्रो दाइलाई धेरै धेरै धन्यवाद, दाइलाई पनि धन्यवाद होइन, कसरी मही पारिन्छ कसरी बाँधिन्छ भन्ने जानकारी दिनुभयो।
हजुर पारिन्छ त बहिनी, राम्रो राम्रो।
सो एकदमै हजुरलाई धेरै धेरै धन्यवाद है त।
हजुर हिजो अस्ति त बहिनी हामी आएको हो कि, तपाईँको पहाड त कुन ठाउँ हो?
हस् हजुर, मेरो खोटाङ बुइपा छिप्टी
खोटाङ कहाँनिर? भुइँपा कहाँनिर? ए मेरो कहाँ रे?
छिप्टी।
मेरो दिक्तेल मुले हो हेर्नु।
ए मुरे तपाईँको।
पहिला जन्मथलो मुले त अहिले नि मुलेतिर छ। अहिले कहाँ बस्नु भएको छ?
ए ए आहा, म अहिले धरान 16।
सोह्रमा? ए र कति वर्ष भयो आउनुभएको?
हजुर हजुर, लगभग भयो 15 वर्ष।
ए म त 20 छ हजुर। र यहाँनिर अब यहाँ एउटा अध्यक्षहरू हाम्रो खोटाङतिर पान्थलेतिर छ हो कि होइन हजुर?
ए हस्,
र बहिनी त्योबाट त केटा केटी नै भएर हो कि यहाँ त।
ओ एकदम।